ए आमा, जान्छु क्या म पनि। सबै साथीहरू आइसक्यो होला। मैले चाहिँ किन पूजा गर्नु हुँदैन? अरू सबैले गर्छ नि त। हाई साथीहरू, साथी म यहाँ बस्छु ल। ल। अबुई, कति लामो लाइन नि साथी। नमस्कार म्याम। त किन यहाँ बसेकी? पर जा। त यहाँ बस्नु हुँदैन भन्ने थाहा छैन? तैँले यहाँ छुनु पनि हुँदैन, तेरो यहाँ छाया पनि पर्नु हुँदैन। सरस्वतीलाई। ल, खुर्सा त। अलि धेरै थप। ओ, आ, आमा, तिमीलाई एउटा कुरा सोधौँ? जन्मिनु पहिले नै म अपवित्र थिएँ र? म जन्मिनु अघि नै मेरो नाम छुन किन घृणा गरियो? मैले छुँदा किन कसैको धर्म बिग्रिन्छ? मेरो छाया पर्दा किन कसैको भगवान रिसाउँछन्? जन्मपछि मानिस अछुत हुन्छ हो? जस्तै म हुन्छु बेला बेला। यी हातले त कहिले कसैलाई चोट दिएका छैनन्। यी आँखाले त सधैँ मानिस खोजेको, तर समाजले मलाई मानिसभन्दा पहिला जात देख्यो। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। छोरी, स्कुल जाने ढिलो भइसक्यो, छिटो ठिक गर। हुन्छ मम्मी। मेरो स्कुलको पहिलो दिन, नयाँ किताब, नयाँ सपना, नयाँ साथी बनाउने रहर। तर ला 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 ला, हाई साथीहरू, साथी हेर मेरो नयाँ दाइ कस्तो छ? बाबाले किनिदिनु भएको पो त। साथी, तिम्रो नाम चाहिँ के हो नि? मेरो नाम त भुन्ती, मम्मीले राखिदिएको। साथी, तिमीलाई थाहा छ? मैले त कति धेरै पढ्नु पो आउँछ त। एबाट एप्पल, बीबाट बनाना। Good morning ma'am. Good morning, good morning, बस बस। त साइला कामीको छोरी होइन? त यहाँ किन आउँछ कि? त यहाँ बस्नु हुँदैन भने थाहा छैन? तेरो लागि यो स्कुल होइन। त जा, पर। म त अक्षर सिक्न गएकी थिएँ, अबाट अमला, आबाट आमा। तर त्यहाँ त मलाई मेरो जात पढायो। अबाट अछुत, दबाट दलित। मैले अक्षरहरूमा आफ्नो भविष्य खोजेँ, उनीहरूले अक्षरमा मेरो जात खोजे। अनि लगाए अग्ला पर्खालहरू मर्यादाका, जसका भित्ताहरूमा लेखिएको हुन्छन् दूषित रगतका अक्षरहरूले। स मा ज समाज। र प्रत्येक इट्टाहरूले भनिरहेका हुन्छन्, Don't touch me, DDM। आमा, तिमीले सधैँ किन मलाई चुप बनाऊ? किन भन्यौ चहर भन्छ त्यही होस् भनेर? मलाई याद छ, एक दिन म रुँदै घर आएकी थिएँ। तिमीले मेरो टाउको मुसारेर लक्ष्मी प्रसादको कविता सम्झिनु भनेको थियौ। छोरी, नानी, मानिस त ठुलो दिलले हुन्छ, जातले हुँदैन। तर आमा, यो समाजले मन कहाँ हेर्छ र? उनीहरूले त चहर हेर्छन्, चराको रङ हेर्छन्, जन्मेका घर हेर्छन्। पसिना जसले बगाउँदछ उसैलाई दास्यताको बन्धन छ। श्रमका खानी दलितहरूलाई समाज भेदभाव छ। किन बस्ने दमन सही, उठौ अब दलित सारा, उठौ अब दलित सारा। समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा। अब म डराउँदिनँ, किनकि मैले बुझेको छु अछुत मेरो शरीर होइन, अछुत त सोच हो। यदि मेरो उपस्थितिले कुनै समाज डराउँछ भने त्यो समाज अँध्यारोमा बाँचिरहेको छ। यदि मेरो छुवाइले कुनै धर्म बिग्रन्छ भने त्यो धर्म कमजोर छ। यो किताबले मलाई सिकाएको छ मानिस बराबर जन्मिन्छ। अब म चुप लागेर बस्दिनँ। म पढ्नेछु, लेख्नेछु, बोल्नेछु र एक दिन, एक दिन यस्तो समाज बनाउनेछु जहाँ कुनै बच्चाले आफ्नो आमालाई सोध्न नपरोस्, आमा जन्मिनु पहिले नै म अछुत थिएँ र। ओम सरस्वती नमो